हरिओम नमस्कार। वाङ्मय नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। लक्ष्मी पूजाको दिन आइसकेको छ। यहाँहरू आफ्ना आफ्ना पसल, उद्योग, कल कारखानादेखि लिएर आफ्ना गृहमा लक्ष्मी मातालाई स्वागत गर्न, पूजन गर्न र अखण्ड सौभाग्यसहित धनधान्य प्राप्तिका लागि प्रतीक्षारत हुनुहुन्छ। सोही सन्दर्भमा यहाँहरूले पूजा गर्नै पर्ने र पाठ गर्नै पर्ने केही महत्त्वपूर्ण स्तोत्रहरू यहाँहरूलाई पस्कनेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर बुझ्नुहोस् है त। सबैभन्दा पहिले हामीले लक्ष्मी पूजन गर्दै गर्दा यहाँहरूले परम्परागत रूपमा गर्ने लक्ष्मी पूजाकै निरन्तरता गर्नुहोला। सकेसम्म दियो, कलश, गणेश, त्यसपछि षोडश मातृकाहरू राखेर अनि नवग्रहहरूलाई पनि राखेर विशेष लक्ष्मी नारायण र गणेश लक्ष्मी फरक फरक तरिकाले पूजन गर्ने परम्परा पनि छ। यद्यपि मोक्षको प्राप्तिका लागि, अखण्ड सौभाग्यको प्राप्तिका लागि पति पत्नीले लक्ष्मी नारायणको पूजा गर्ने प्रचलन रहे तापनि लक्ष्मी पूजाका सन्दर्भमा भने गणेश र लक्ष्मीकै पूजन गर्ने अधिक परम्परा र चलन चल्ती रहेका कारणले गर्दा यहाँहरूले पनि लक्ष्मी र गणेशको नै प्राय मूर्ति राखेर अथवा प्रतिमा राखेर वा फोटो राखेर पूजा गर्नुहुन्छ होला। म पनि यहाँहरूलाई यसरी पूजा गर्नुहोस्, यसो गर भने तपाईहरूलाई चाहिँ करोडपति भनेर दावाका साथ कुनै पनि कुराहरू, फन्टुस कुराहरू गर्न यहाँ उपस्थित भइरहेको छैन। यद्यपि यहाँहरूले पूजन गर्ने क्रममा आफ्नो परम्परालाई पनि कायम गर्दै गर्नुहुनेछ भन्ने कुरामा आशावादी छु। र लक्ष्मी पूजन गरिसकेपछि हामीले त्यत्तिकै बत्ती बालेका भरमा, कपुर आरती गरेकै भरमा पूजा चाहिँ सकिँदैन। त्यो पूजन भने चाहिँ एउटा भगवानलाई प्रसन्न पार्ने साधारण विधि मात्रै हो, सामान्य औपचारिकता मात्रै हो। भगवानलाई साँच्चै प्रसन्न बनाउनका निम्ति वैदिक, तान्त्रिक, पौराणिक मन्त्र अथवा स्तोत्रहरू पाठ गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई पाठ गर्नुपर्ने कुराहरू यहाँ पढेर पनि सुनाउँछु, सिकाउँछु। सकभर तपाईँहरूले सुन्दै पढ्ने कोसिस गर्नुभयो भने पनि केही तपाईँहरूलाई लाभै हुन्छ। नभए पनि म यो डिस्क्रिप्सनमा राखिदिएको लिङ्कबाट यहाँहरूले गएर आफैले पनि पढ्न सक्नुहुनेछ। सबैभन्दा पहिले यहाँहरूले लक्ष्मी पूजा गरिसकेपछि छुटाउनै नहुने लक्ष्मीको प्रिय स्तोत्र र सिद्ध स्तोत्र जो श्री सूक्तका नामले प्रसिद्ध छ, ऋग्वेदबाट झिकिएको एउटा खण्ड छ जसलाई हामी श्री सूक्त भन्छौँ। त्यसपछि कनकधारा स्तोत्र जुन शङ्कराचार्य आद्य जगद्गुरुले रचना गर्नुभएको थियो, जो सिद्ध स्तोत्र हो। त्यस पछाडि अन्नपूर्णा स्तोत्र। यदि तीनवटा कम्तीमा सकिन्छ भने ब्राह्मण देवताहरूको सहयोग लिएर 108 पटक नै पढ्ने कोसिस गरौँ। सकिँदैन भने आधा अथवा थोरै जति हुन्छ पढ्ने कोसिस गरियो भने लक्ष्मी तपाईँलाई पोहोर परार गरेको भन्दा यसपालि केही प्रसन्न हुनेमा आशावादी रहनका निम्ति भने म आग्रह गर्दछु। र यी स्तोत्र पढेर पनि तपाईँ लखपति करोडपति भइहाल्ने, तपाईँको भाग्य फेरिहाल्ने भन्ने चाहिँ म दाबी गर्दिनँ, किनभने भगवानले चाहेकै कुरा हुन्छ। हामीले चाहिँ नित्य शुभ कर्म गर्ने हो, असल कर्म गर्ने हो, कर्म गर्ने हो र फलको आशा चाहिँ नगर्ने हो। यदि लक्ष्मीजीको अथवा जुनसुकै देवताको पनि कृपा प्राप्त भयो भने करोड होइन अरबमा प्राप्त हुन्छ। त्यस कारणले गर्दा सकभर धार्मिक बनौँ, नैष्ठिक बनौँ, कर्तव्यवान बनौँ, कर्ममा लागिरहौँ, कुनै न कुनै दिन ईश्वरको कृपा प्राप्त हुन्छ, लक्ष्मीको कृपा प्राप्त हुन्छ। सबैभन्दा पहिले म यहाँलाई कनकधारास्ताेत्रम् पाठ गरेर सुनाउँछु। यो अलि लामो छ, अलि श्लोकहरू पनि अप्ठ्यारा खालका छन्दका श्लोकहरू छन्। यद्यपि यहाँले सुन्दै कोसिस गरेर पढ्न सक्नुहुन्छ।
श्री कनकधारास्ताेत्रम्। वन्दे बन्दारुमन्दारमिन्दिरानन्दकन्दलम् अमन्दानन्दसन्दोह बन्धुरं सिन्धुराननम्। अङ्गं हरे पुलकभूषणमाश्रयन्ति भृङ्गाङ्गनेव मुकुलाभरणं तमालम्। अङ्गे कृताखिलविभूतिरपाङ्गलीला माङ्गल्यदास्तु मम मङ्गलदेवताय। मुग्धा मुहुर्विदधति वदने मुरारे प्रेमत्रपा प्रणिहितानि गता गतानि। मालादृशोर्मधुकरीव महोत्पलेया सा मे श्रियं दिशतु सागरसम्भवाय। विश्वामरेन्द्रपदविभ्रमदानदक्षम् आनन्दहेतुरधिकं मुरविद्विषोऽपि। ईशन्निषेदतु मयि क्षणमीक्षणार्धम् इन्दीवरोदरसहोदरमिन्दिराय। आमीलिताक्षमधिगम्य मुदा मुकुन्दम् आनन्दकन्दमनिमेषमनङ्गतन्त्रम्। आकेकरस्थितकनीनिकपक्ष्मनेत्रं भूत्यै भवेन्मम भुजङ्गशयाङ्गनाय। बाह्वन्तरे मधुजितश्रीश्रितकौस्तुभेया आरावलीव हरिनीलमयी विभाति। कामप्रदा भगवतोऽपि कटाक्षमाला कल्याणमावहतु मे कमलालयाय। कालाम्बुदालिललितो रसिकैटभारे धाराधरे स्फुरति या तडिदङ्गनेव। मातुः समस्तजगतां महनीयमूर्ति भद्राणि मे दिशतु भार्गवनन्दनाय। प्राप्तं पदं प्रथमतः खलु यत् प्रभावात् माङ्गल्यभाजि मधुमाथिनि मन्मथेन। मय्यापतेत्तदिह मन्थरमीक्षणार्धं मन्दालसं च मकरालयकन्यकाय। दद्यादयानुपवनो द्रविणाम्बुधाराम् अस्मिन्न किञ्चन विहङ्गशिशौ विषण्ये। दुष्कर्म घर्ममपनीय चिराय दूरं नारायण प्रणयिनी नयनाम्बुवाह। इष्टाविशिष्टमतयोऽपि यया दयार्द्र दृष्ट्या त्रिविष्टपदं सुलभं लभन्ते। दृष्टिप्रहृष्टकमलोदरदीप्तिरिष्टां पुष्टिं कृषिष्ट मम पुष्करविष्टराय। गिर्देवतेति गरुडध्वजसुन्दरीति शाकम्भरीति शशिशेखरवल्लभेति। सृष्टिस्थिति प्रलयकेलिषु संस्थितायै तस्यै नमस्त्रिभुवनैकगुरोस्तरुण्यै। श्रुत्यै नमोऽस्तु शुभकर्मफलप्रसूत्यै रत्यै नमोऽस्तु रमणीयगुणार्णवायै। शक्त्यै नमोऽस्तु शतपत्रनिकेतनायै पुष्ट्यै नमोऽस्तु पुरुषोत्तमवल्लभायै। नमोऽस्तु नालीकनिभाननायै नमोऽस्तु दुग्धोदधिजन्मभूम्यै। नमोऽस्तु सोमामृतसोदरायै नमोऽस्तु नारायणवल्लभायै। सम्पत्कराणि सकलेन्द्रियनन्दनानि साम्राज्यदानविभवानि सरोरुहाणि। त्वद्वन्दनानि दुरिताहरणोद्यतानि मामेव मातरनिशं कलयन्तु मान्ये। यत्कटाक्षसमुपासना विधि सेवकस्य सकलार्थसम्पदा सन्तनोति वचनाङ्गमानसै त्वां मुरारिहृदयेश्वरीं भजे। सरसिजनिलये सरोजहस्ते धवलतमां शुकगन्धमाल्यशोभे भगवति हरिवल्लभे मनोज्ञे त्रिभुवनभूतिकरी प्रसीद मह्यम्। दिग्हस्तिभिः कनककुम्भमुखावसृष्ट सर्वाहिनी विमलचारुजलाप्लुताङ्गीं प्रातर्नमामि जगतां जननीमशेष लोकाधिनाथ गृहिणीममृताब्धिपुत्रीं। कमले कमलाक्षवल्लभे त्वं करुणापूरतरङ्गितैरपाङ्गैः अवलोकय मां किञ्चनानां प्रथमं पात्रमकृत्रिमं दयाया। स्तन्वन्ति ये स्तुतिभिरमीभिरन्वहं त्रयीमयीं त्रिभुवनमातरं रमां। गुणाधिका गुरुतरभाग्यभागिनो भवन्ति ते भुवि बुधभाविताशया। इति श्रीमच्छङ्कराचार्यकृतश्रीकनकधारास्तोत्रं सम्पूर्णम्। नमोऽस्तु हेमाम्बुजपीठिकायै, नमोऽस्तु भूमण्डलनायिकायै, नमोऽस्तु देवादिदयापरायै, नमोऽस्तु सारङ्गायुधवल्लभायै, नमोऽस्तु देव्यै भृगुनन्दनायै, नमोऽस्तु विष्णो रुरसि स्थितायै, नमोऽस्तु लक्ष्म्यै कमलालयायै, नमोऽस्तु दामोदरवल्लभायै, नमोऽस्तु कान्त्यै कमलेक्षणायै, नमोऽस्तु भूत्यै भुवनप्रसूत्यै नमोऽस्तु देवादिभिरर्चितायै नमोऽस्तु नन्दात्मजवल्लभायै। देवी प्रसीद जगदीश्वरि लोकमाता कल्याणगात्रिकमलेक्षणजीवनाथे। दारिद्र्यभीतिहृदयं शरणागतं माम् आलोकयः प्रतिदिनं सदयैरपाङ्गैः। ॐ शान्तिः। श्री कनकधारास्तोत्रं सम्पूर्णम्।